अनि यमुनाको रहमा स्नान गर्नको लागि जानुभयो। यमुनाको रहमा गएर स्नान हामीलाई छोडेर गयो भने कंसले मारिदिनेछ। अब हामी कहाँ जाने हो? कराई गर्न लागे। अहिलेको लागिमा यस्तो वचन विरहले आतुर कृष्णमा आसक्त मन भएका सारा गोपिनीहरू आफ्नो लज्जालाई त्याग गरेर हे गोविन्द, हे दामोदर, हे मेरो कृष्ण भलो लागे। एवं ब्रुवाण विरहातुरा भृशं व्रजस्त्रिय कृष्ण विसक्त मानसा विसृज्य लज्जा रुरुदु स्म सुस्वरं गोविन्द दामोदर माधवेति। हे कृष्ण, हे श्याम सुन्दर, सारा आफ्ना लज्जा आसक्तिलाई त्याग गरेर कृष्ण भगवानको पुकार गर्न लागे। हे दामोदर, आज हामीलाई छोडेर नजानु नजानु कृष्ण भन्दै चर्को चर्को स्वरले भगवान गोविन्दको पुकार गरे। अब नजाऊ कृष्ण, नजाऊ कृष्ण, हामीलाई छोडेर नजाऊ भनेर यस्तो अवस्था देखेपछि कृष्णले सबै गोपिनीहरू, हे गोपिनीहरू, मलाई केही हुँदैन, तिमीहरू चिन्ता नगर, मलाई केही पनि हुँदै हुँदैन, आज मलाई कंसले छुन पनि सक्दैन। म तिमीहरूको माझमा आफ्नो मामा कंसलाई मारेर वध गरेर तिमीहरूको माझमा म प्रकट हुनेछु भनिकन मेरो कृष्ण भगवानले सबैलाई सम्झाउन लाग्नुभयो। अब जुन हजुरको नाभि कमलबाट उत्पन्न भएका आज यस किसिमबाट ब्रह्माजीको दृष्टान्त बताउँदै भन्नुहुन्छ, हे कृष्ण भगवान, त्यो बेलामा सबैले पुकार गर्दा गर्दै कृष्ण भगवान
एक घन्टा जसम्म बसेँ।
प्रातःकालमा तीरमा पुग्नुभयो। जब अक्रूर यमुनाको तीरमा पुग्नुभयो अनि यमुनाको रहमा स्नान गर्नको लागि जानुभयो। यमुनाको रहमा गएर स्नान गर्दै हुनुहुन्थ्यो। त्यो बेलामा अक्रूरजीले यमुनाको रहमा भगवान कृष्णको दर्शन पाउनुभयो। तुला जय होस्। यदि यहाँहरू पनि हुन्छ भने नाम टिपाउन सक्नुहुन्छ। दिव्य तरिकाले धेरैजना तुलादान। अब अहिलेको लागि यमुनाको तीरमा दहमा रहमा कृष्ण भगवानको दर्शन पाउनु। अब अहिलेको निमित्तमा।